नमस्कार दर्शक यहाँलाई स्वागत छ समसामयिक विषयमा कुरा गर्नको लागि। आज हाम्रो साथमा हुनुहुन्छ स्पष्ट वक्ता, समाजसेवी र राष्ट्रिय शहीद पार्कका अध्यक्ष सिद्धार्थ सिग्देल। नमस्कार हजुर।
नमस्ते।
अनि यहाँलाई यहाँको जन्मदिनको धेरै धेरै शुभकामना पनि, यो अवसर भनौँ या यो संजोग पनि परेको अवस्था छ। यहाँलाई धेरै धेरै शुभकामना, प्रत्येक कदम कदम यहाँको सफलताको कामना पनि गर्छौँ हामी हजुर।
Thank you sir, thank you, धेरै धेरै धन्यवाद सर।
सुकुम्बासीको बस्तीमा धमाधम डोजर लागिरहेको अवस्था छ, यसलाई कसरी हेर्नुभएको छ यहाँलाई?
यो चाहिँ यस्तो छ, दुई तिनवटा कुराहरू छ यसमा महत्त्वपूर्ण कुरा होइन।
हजुर।
अब साँच्चीकै सुकुम्बासीहरूलाई यो अहिले मात्रै यो इस्यु उठेको त होइन। अब नेपाल सरकारले धेरैचोटि धेरै सरकारहरूले चाहिँ सुकुम्बासी आयोग गठन गरेर भूमि उपलब्ध गराउने भनेर चाहिँ यो नीति त तपाईँको लोकतन्त्र आएदेखिको भनौँ, प्रजातन्त्र 62 63को जनान्दोलनपछि मैले थाहा पाएदेखि हरेक सरकारले चाहिँ सुकुम्बासी आयोग गठन गरेकै छ।
हजुर। गरेकै छ।
अब रियल सुकुम्बासीले चाहिँ जग्गा बाँडेको छ कि छैन त्यो त अब अर्को कुरा रह्यो। होइन भने साँच्चीकै सुकुम्बासीलाई चाहिँ राज्यले उनीहरूको बास कवास सुनिश्चितता गर्नुपर्छ होइन। स्वास्थ्य शिक्षा रोजगारका बारेमा पनि सुनिश्चितता त संविधानका मौलिक हक अधिकार मौलिक हक अनुसार नै त्यो दिनुपर्छ होइन।
हजुर।
तर त्यो अन्तर्गत त गरेको अब प्रयास चाहिँ देखिन्छ। तर अब साँच्चीकै अहिले चाहिँ हडपेर बस्ने मान्छेहरूको चाहिँ हुकुमबासी अब ठालु बडाहरू जिम्मेदारहरू चाहिँ उनीहरूले ओगटेर चाहिँ भाडा खाएर हप्ता खाएर बसेको पनि धेरै पाइन्छ हेर्नुहोस्। त्यो अन्तर्गत पनि त्यो चाहिँ आज कतिपय त्यो ठाउँ जहाँ आज रुवाबासी छ, साँच्चै बुढाबुढी बा आमाहरू हुनुहुन्छ, साँच्चीकै रोगीहरू हुनुहुन्छ, साँच्चीकै अपाङ्ग भएका मान्छेहरू देखेको छु होइन। त्यो उनीहरूको दर्दनाक छ हेर्नुहोस्। तर यो राज्यले चाहिँ के छ भने अब अहिलेको बालेन सरकारले अब उसले जिम्मा लिएको छ कि म चाहिँ भूमिहीन भएकोलाई बस्ने वातावरण बनाएर चाहिँ म चाहिँ के अरे चाहिँ सडकमा पठाउँदिनँ भनेर भनेको छ होइन।
हजुर।
अब यो भोलि पर यो चाहिँ 15-16 दिनभित्र सबै रिजल्ट थाहा भइ नै हाल्छ।
हजुर।
साँच्चीकै अब चाहिँ त्यो चाहिँ घर अब जग्गा हडपेर चाहिँ ठगी गरेर बसेका मान्छेहरूको त रुवाबासी छ, रोहिलो छ, त्यो चाहिँ लागि त ठिकै गऱ्यो भन्छु होइन।
हजुर हजुर। ए जो हुकुमबासी छ उहाँको चाहिँ रुवाबासी, ए सुकुम्बासीको होइन?
रुवाबासी उनीहरू रुवा छ, साँच्चीकै सुकुम्बासी त रुवाबासी छैन।
ए उहाँहरू खुसी हुनुहुन्छ, अब हामीलाई
अब उनीहरूले हामीलाई सरकारले गर्छ भने हामी ठाउँ
धनी छ अरे, हामीलाई चाहिँ अब भूमि छैन, भूमि मिल्ने भयो भनेर उहाँ खुसी हुनुहुन्छ उसो भए।
भनेर उनीहरू खुसी छ, उनीहरू खुसी छ। तर सरकारले नै भूमि आयोगको गठन गरेको छ, त्यो उनीहरूले त्यसका माध्यमबाट उनीहरूलाई चाहिँ बसोबास गर्ने कुरा चाहिँ सरकारले गर्नैपर्छ र उहाँहरूलाई उठीबास चाहिँ गर्न पाउनुहुन्न होइन। तर जे होस् अब रोहिलो चाहिँ कस्तो छ भने जसको चाहिँ 5वटा घर छ, एउटाले मैले सुन्दैमा आएको थिएँ 5वटा त गाडी छ अरे
गाडी अनि सुकुम्बासीको ल ल हेरौँ।
सुकुम्बासीको, त्यहीँ ग्यारेज चलाएको छ अरे भने अब यो बागमती किनारमा यसरी चलाएर बस्नेहरू पनि छन् रे होइन। विभिन्न किसिमको क्रियाकलाप छ, त्यो त अब सत्य तथ्य प्रमाण रूपमा देखा पर्दै जान्छ।
आज र भोलिसम्म निस्किहाल्ने भयो नि अब, भोलि र पर्सिसम्ममा छर्लङ्ग।
त्यो छर्लङ्गै हुन्छ, त्यो त छर्लङ्गै हुन्छ हजुरको। त्यसो हुनाले यो चाहिँ व्यवस्थित गर्नु जरुरी छ होइन। अब नदी किनारलाई व्यवस्थित नगर्ने, प्रति जग्गालाई संरक्षण नगर्ने, अब यो चाहिँ लुटतन्त्र गर्दै जाने हो भने त अब राज्य नभएको जस्तो देखिन्थ्यो होइन। तर अब यसलाई चाहिँ व्यवस्थित गरेर मिलाएर लानुपर्छ। अब यसलाई अहिले गऱ्यो भने हामीले विरोधको नाममा विरोध गर्नु पनि औचित्य छैन।
छैन।
र होइन यो चाहिँ फेरि चाहिँ त्यो जो गरिब गुरुवा जो जसको छैन सहारा छैन त्यसका लागि पनि हामी बहस र पैरवी वकालत गर्नुपर्छ। उहाँहरूको लागि चाहिँ सुनिश्चितता गर्नलाई चाहिँ हामीले तपाईँ हामी जस्ता मान्छेहरूले तपाईँहरू मिडियाको मार्फतबाट, नागरिक समाजको तर्फबाट र राजनीतिक दलले यसलाई राजनीतिकरण नगरिकन विशुद्ध रूपमा उहाँहरूको भावनासँग ठेस नलाग्ने गरी काम चाहिँ गरिदिनुपर्छ, बोलिदिनुपर्छ, आवाज उठाइदिनुपर्छ भन्ने म चाहिँ एकदम जोरदार माग पनि गर्न चाहन्छु। किन उहाँहरूको साँच्चीकै घरबार विहीन छन् भने उनीहरूको लागि त हामीले बोलिदिनुपर्छ, लाग्दिनु पनि पर्छ।
पऱ्यो।
किनभने बुढा बा आमाहरू हुन्छ, 90 वर्षका हुनुहुन्छ, 80 वर्षका हुनुहुन्छ हेर्नुहोस् है। अब त्यहाँ उनीहरूको अपाङ्ग भएको व्हिलचेयरको गुडाएर लिएर गइरहेको अवस्था देखिरहेको छु होइन। तर अब योभन्दा अगाडि पनि सरकारहरूले चाहिँ उहाँहरूकै नामको लागि पनि तपाईँको चन्द्रगिरीमा भन्नुहोस् चाहे बालाजु माथि त्यहाँ चाहिँ अहिले मानव सेवा आश्रम बसिरहेको छ, अर्को पनि बिल्डिङ रहेछ त्यहाँ मानव सेवा आश्रम पनि गएर मैले हेरेँ, सडकमा के अरे चाहिँ सुतिरहेका मान्छेलाई उठाएर उनीहरूले उद्धार गरेको छ होइन।
माथि। हजुर हजुर हजुर। राख्नुपर्छ।
तर त्यो सुकुम्बासीकै लागि भनेर बनाएको बिल्डिङ, त्यस्तो बिल्डिङमा उनीहरू बस्दैन भन्नु भने चाहिँ त्यो त त्योभन्दा ठुलो दुर्भाग्य अरू केही हुनै सक्दैन।
हजुर।
उनीहरूलाई त एकदम त्यो म त्यो गएर आफैले हेरेँ होइन, तपाईँको चाहिँ एउटा बैठक कोठा छ, एउटा किचन छ, एउटा बेडरुम छ, एउटा फ्ल्याट सिस्टम छ होइन।
हजुर। छ।
अब योभन्दा मान्छेले के सुविधा पाउने भन्नुहोस् त?
ल हेर्नु त, अरबपति मान्छेहरू, व्यापारीहरू, व्यवसायीहरू, अरबपतिहरू एउटा अपार्टमेन्ट लिएर बस्छन्, त्यही सिस्टमको बनाइदिएको छ हेर्नुहोस् त।
बस्छन् अब बनाइदियो। अब त्यति त्यस्तो दिँदा पनि अब त्यो चाहिँ त्यो बागमती किनारमा चाहिँ गनाउने छ, डुबान छ। फेरि समस्या चाहिँ के छ भने बर्खामा मान्छेहरूको डुबान बस्ती छ, मानवीय क्षतिहरू हुन्छ हेर्नुहोस् है।
डुबान छ, बर्खामा हेर्नुहोस् त भागा भाग हुन्छ।
अब यस्तो कुराहरूलाई पनि मध्यनजर गरेर सरकारले त्यो कुराहरू गर्नु त अब ठुलै के अरे राम्रै कुरा हो।
हजुर।
तर पनि के छ भने अब कतिपय त्यो चाहिँ सबै एउटै डालोमा हाल्न सकिँदैन सबै कुराहरू, विषयवस्तुहरू होइन।
हजुर हजुर हजुर।
साँच्चीकै सुकुम्बासीहरूलाई पीडित भएको होला, मर्का परेका होलान्, त्यसलाई चाहिँ चाँडै नै सुझुका साथ सरकारले चाहिँ यसलाई चाहिँ बन्दोबस्तीको काम गरेर उहाँहरूको लागि चाहिँ सत्य तथ्य त आइ नै हाल्छ नि।
होलान्,
तपाईँको चाहिँ के छ भने सुकुम के अरे घरबार विहीन भएका मान्छेहरूले त सडकमै बसेको देखिन्छ, त्यो कुरा चाहिँ सडकमा देखिनु हुँदैन।
देखिन्छ।
अब तिनीहरू चाहिँ सडकमा बस्छ, अनि अब जसको घर छ ऊ आफ्नो कोठामा गइहाल्छ नि, उसको घरमै बस्छ नि।
गइहाल्छ होइन हामीले।
एउटाको त पाँच तला घर छ अरे, एउटाको त पाँच तला घर छ अरे, अनि ऊ चाहिँ त्यसको अध्यक्ष अरे, जसको पाँच तला घर छ ऊ चाहिँ अध्यक्ष छ भन्ने म सुन्नमा आएको छ।
अनि सुकुम्बासी अध्यक्ष, हजुर, सुकुम्बासी बस्तीको नेताको ल हेरौँ त।
अब नि त्यो त राम्रो भएन नि नेताको। अनि भनेपछि त अब त्यो त राम्रो यो मुलुकको लागि त, यो जुन पीडितहरूको लागि त राम्रो भएन नि।
अब यहाँनिर आज मात्रै हामीले त्यहाँनिर नगर प्रहरी प्रमुखको हामीले जोशीजीको हामीले इन्टरभ्यू लिएको थियौँ। उहाँले भनिराख्नु भएको छ, सरकारले पनि भनेको छ, बालेन शाहले पनि भन्नुभएको छ, हामी सबैलाई केही दिनको लागि रङ्गशालामा राख्ने र 15 दिनभित्रमा छानबिन गरेर भूमिहीनहरूलाई भूमि दिने, अव्यवस्थित भएकालाई व्यवस्थित गराउने भनेर त भनिराख्नु भएको अवस्था छ। र अब त्यति गर्दा गर्दै पनि अहिलेसम्म कोही आएका छैनन् अरे। र नगर प्रहरी प्रमुखको भनाइअनुसार हामीले बोलाएका छौँ, बोलाउँदाखेरि अहिलेसम्म कोही आउनुभएको छैन। दुईजना आउनुभएको थियो, उहाँ दुईजना पनि उहाँहरू पनि हामी हाम्रै घर लाग्छौँ भनेर उहाँहरू गइसक्नुभयो भन्नुभएको छ। हेर्नु त।
मलाई चाहिँ मेरो विचारमा के लाग्छ भने नि हजुरको यो धेरै जसोको घरहरू बस्ने बास छ, अब कमै मात्रामा चाहिँ छैन होला, तर उहाँहरूको लागि त अब त्यो रङ्गशाला राख्नु हुँदैन।
अँ अँ छ अँ
उहाँले होटलमा राख्छु भन्नुभएको छ, होटलमा लगेर तुरुन्तै त्यहाँबाट बरु छानबिन गर्ने, रङ्गशालामा राख्ने होइन कि एउटा चाहिँ लजमा लगेर राख्छु भन्नुभएको छ।
अँ अँ अँ
मैले हो लजमा लगेर राखेर त्यहाँबाट छानबिन गराएर अनि उहाँहरूको साँच्चीकै त्यो किसिमको छ भने त्यो हेरेर उहाँलाई कहाँ लगेर राख्ने, उहाँको त अहिले सरकारले बनाइदिएको घरै छ त, त्यहाँ लगेर चाहिँ नम्बरिङ गरेर दिएर राख्दै भइगयो नि।
राख्नु भन्नुभएको छ, घरै छ। अँ
अब त त्यति म समस्या ठुलो मान्दिनँ मैले, किनभने रेडिमेड छ क्या, उहाँहरूलाई बस्नको लागि घर सरकारले बनाइदिइसकेको छ।
अँ
त्यो बाबुराम भट्टराईकै पालामा बनाएको थियो।
अब हेर्नुहोस् त, योभन्दा पहिला बाबुराम भट्टराईको पालामा त्यहाँनिर सुकुम्बासी उठाउँदाखेरि त्यहाँनिर पुरै असुल ग्यास चल्नु पर्यो, पुरै त्यहाँनिर भिडन्त नै भयो। केही वर्ष अगाडि मात्रै पनि त्यहाँनिर सुकुम्बासी उठाउँदै गर्दाखेरि पुरै भिडान्त भयो, कति घाइते हुनुभयो, नगर प्रहरी पनि घाइते हुनुभयो। अब आज हेर्नुहोस् त, पुरै शान्तिपूर्ण तरिकाले पुरै
होइन, यो सिस्टमले काम गर्यो। हेर्नुहोस्, तपाईँले किन सिस्टमले काम गर्यो भन्नु होला भने यो चाहिँ तपाईँको शक्तिशाली सरकार पनि भयो, प्रतिपक्ष डर छैन, अनि अलिअलि भएका मान्छेहरू गानगुन गराउने मान्छेको पनि अब आफ्नै रुवाइलो भएर बसिरहेछ होइन।
अँ भयो, छैन, बसिरहेछ।
अब त्यो कुनामा छ नि, एउटा कर्म छ, बरु प्रतिपक्षको रोल त कसले गरिरहेछ भने हर्क साम्पाङको बरु उपस्थित देखिया छ।
अँ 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 उहाँको टिम त आउँदै हिजो उहाँको महासचिव पनि आउनुभएको थियो त्यहाँनिर।
उहाँको टिमले चाहिँ खबरदारी यो चाहिँ अन्याय चाहिँ गर्नु हुँदैन नि, जो चाहिँ छ भने ऊ बोलेको छ।
अँ अँ
अर्को चाहिँ जेन्जीहरूकै ग्रुपको समूहहरू चाहिँ गएको देखिन्छ।
अँ अँ
अब अरू दल ठुला दलहरू भनेको त खै मैले खासै त्यहाँ उपस्थित देखिरहेको छैन।
कोही पनि देखिएन त्यहाँ, देखिएन, बोल्नु पनि भएको छैन।
अनि त्यो हुनुको कारण के भने अहिलेको सरकारलाई के बल पुग्यो भने हामी राख्छौँ भनेको छ उसले, घर रेडी छ, साँच्चीकै सुकुम्बासी छ भने हामी राख्न तयार छौँ भनेको छ।
अँ अँ तयार छ। अँ
र अर्को कुरा के छ भने तपाईँहरूले आफ्नो बेलामा बनाउँछ गर्नु होइन भने हामी डोजर लाउँछौँ भनेर अनि धेरैचोटि चाहिँ फेरि बालेन मेयर हुँदा, काठमाडौँको महानगर मेयर हुँदाखेरि उसले त्यो बेलाको चाहिँ कोसिस गर्यो, त्यो बेलाको चाहिँ शान्ति सुरक्षा दिएन, मलाई चाहिँ मद्दत गरेन भनेर उसले आफ्नो गुनासो पोखेको थियो।
देखि नै अँ
अब अहिले त्यो निर्णय गर्ने तहमा अब अहिलेको चाहिँ सम्मान्य प्रधानमन्त्री बालेन हुनुहुन्छ, त्यस कारण उहाँले चाहिँ त्यो सम्पूर्ण कुराहरू प्रक्रिया पुऱ्याएर अगाडि बढायो हुनाले सायद मलाई त्यस्तो दुर्घटना पनि अथवा त्यस्तो जोगिन अलिअलि चाहिँ अब त्यहाँ घचघुचो भयो होला, हुन्छ नै अझै पनि होइन, त्यो साम्य भए त भनेर तपाईँले जे देखिरहनु भएको छ त्यो होला होइन, तर पनि मलाई लाग्दैन कि अलिअलि घाचोघुचो त्यहाँ हुन्छ, चल्छ नै, किन अलिअलि विरोध देखाउने मान्छे नि हुन्छन् होइन, तर त्यो अब त्यो सुनसान भएर जान्छ।
हुनुहुन्छ। अँ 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 हुन्छन्।
तर त्यो रोक्नको लागि पनि के छ भने सरकारले उसले अहिले होटेलमा रहेर राख्नुहुन्छ कि लजमा लगेर राखेर हुन्छ कि त्यो कतिजना हुन्छ र होइन।
अँ अँ हुन्छ कि? अँ
यो काठमाडौँको भ्याली एउटा पुरै काठमाडौँ ललितपुर भक्तपुरबाट लिएर चाहिँ त्यो व्यवस्थापन गरेर अनि उहाँहरूको चाहिँ कहाँ लगेर राख्ने हो त्यो तरिका पुऱ्याएर गऱ्यो भने यो सफल हुन्छ जस्तो मलाई लाग्छ।
अँ अँ
र यसले एउटा चाहिँ खोला किनार नदी किनारमा चाहिँ जुन अव्यवस्थित बसोबासलाई चाहिँ अब व्यवस्थित गर्नलाई सरकारलाई पनि बाटो प्रशस्त हुन्छ।
अँ अँ पसन्द हुन्छ।
हजुर
अब हेर्नु त कति आनन्द त्यहाँनिर आफै घर भत्काउनु भएको छ, आफै हिजोदेखि सामान उठाइराख्नु भएको छ। यत्रो सुकुम्बासी बस्तीलाई छुनै सकिँदैन है, सुकुम्बासीलाई बस्तीलाई छोयो भनेदेखि अब सरकारै ढल्छ भनेको ल हेरौँ त,
होइन, त्यसो हो, हिजो सरकार ढलाउने र गिराउने शक्ति तागतहरू त्यही मिसिन्थ्यो, मिसिन्थे, दलहरू जान्थे, मिसिन्थे, खबरदार हामी छौँ भन्थे।
त्यही सुकुम्बासीबाट हुन्थ्यो। अँ अँ
अब अहिले त्यो भन्ने तागत चाहिँ अलिक कमजोर भएको कारणले उहाँहरूलाई के महसुस भयो सुकुम्बासीले भने अब हामीले बेलामा आफ्नो बाटो लागेन भने यो सरकारले हामीलाई जुनसुकै अस्त्र प्रयोग गरेर हामीलाई निकाल्छ, त्यो निकाल्नुभन्दा बरु उहाँहरूसँग सहमत गरेर हामी बाटो लाग्दा बेस हुन्छ भनेर कोही लाग्नु भएको छ।
अँ अँ निकाल्छ नै।
र उहाँहरूले के भन्छ, हामीले चाहिँ बस्ने ठाउँ चाहिँ चाँडै गर्दैछ भन्ने उनीहरूको आग्रह छ। त्यो पूर्ति चाहिँ अहिले पनि म अनुरोध गर्न चाहन्छु तपाईँको मिडिया मार्फत चाहिँ, किन उहाँहरूको चाहिँ जतिसुकै चाँडै टुँडिखेलमा रत्नमार्ग के अरे उसमा होइन, रङ्गशाला होइन,
रङ्गशाला होइन, होइन उहाँले त भन्नुभएको छ केही समयको लागि यहाँ राख्ने, अब जति त्यहाँ पीडित हुनुहुन्छ पीडितहरू त आउनु पऱ्यो नि त सरकार सामु, अभिभावकको छेउमा एउटा छोराछोरीलाई त्यहाँनिर चाहिँ केही साह्रो गाह्रो पऱ्यो भने त बाबुआमाकोमा आउने हो नि त, उहाँहरू आउनुहुन्छ, उहाँहरूलाई राख्ने, त्यहाँ लगेर राख्ने, त्यहाँ लगेर राखेपछि अब बेलुका कतै व्यवस्थित गर्ने र छानबिन गर्ने, 15 दिनभित्रमा छानबिन गरेर जो भूमिहीन छ उहाँलाई भूमि दिलाउने र जो अव्यवस्थित त्यसलाई व्यवस्थित गर्ने त भन्नुभएको छ नि।
हो
हेर्नुहोस् त।
होइन, मैले भने त्यो अझ त्यो उसमा रङ्गशालामा राख्नुभन्दा पनि उहाँहरूलाई अहिले उसको उहाँहरूको सामान राख्नेहरू चाहिँ ठाउँ ठाउँमा त्यो चाहिँ काहीँ गोदाममा राख्नै पर्ला, त्यो चाहिँ त्यो ठुलो ठाउँ चाहिन्छ नै होइन।
चाहिन्छ नि।
तर उहाँहरूलाई बसोबास खान एउटा परिवारको कतिजना हुन्छ, ल आउनुहोस् भने लेख्ने, ल तपाईँको यो एउटा चाहिँ तपाईँलाई 15 दिनको नगरपालिकाले महानगरपालिकालाई खाना बस्न 15-16 दिनको लागि जिम्मा दिने, एक महिनाको जिम्मा दिने र अनि उहाँहरू बसेर उहाँहरूको डकुमेन्ट रिपोर्ट सब तयार भएपछि अनि उहाँहरूलाई कहाँ राख्ने कुराको टुङ्गो पारेर लग्यो भने उहाँहरूको मन शान्त हुन्छ कि उहाँहरूको आत्मा चाहिँ भट्किरहेको छ, अहिले पनि छटपटिरहेको छ, त्यहाँ देखिरहेको छु त्यो बुढाबुढी, त्यो अपाङ्गता भएकाहरू, अब त्यो बच्चा बच्चीहरू त्यो बिचल्ली भएर चाहिँ फेरि त्यही चाहिँ त्यहाँ लगेर राख्नु भने त्यो मानवीयता पनि भएन, त्यो हुँदैन, त्यस्तो गर्नु पनि हुँदैन भन्छु म चाहिँ।
दिने। शान्त हुन्छ। हुँदैन।
उहाँ चाहिँ कैदी होइन नि, एउटा बस्ने अधिकार त उनीहरूलाई एउटा छानो चाहियो नि त, त्यो दिनको लागि चाहिँ राज्यले सुझबुझका साथै गरोस्, त्यो गर्नुपर्छ भन्ने मेरो सुझाव हो।
चाहियो।
बेलैमा सुझाव मैले दिन पाइयो नि त, किनभने उहाँहरूलाई त्यहाँ लगेर चाहिँ सामान गोदाम राख्ने ठाउँको चाहिँ उहाँहरूको राखो, तर चाहिँ त्यहीँबाटै तुरुन्तै उहाँहरूलाई कहाँ कहाँ राख्ने भनेर उहाँले लज भन्नुभएको छ, होटल भन्नुभएको छ होइन, त्यो ठाउँमा राखेर त्यहीँबाट चाहिँ छानबिन गरेर क्लस्टर मिलाएर व्यवस्थित गर्दै हुन्छ
पाइयो पाइयो पाइयो। अब यहाँनिर बालेन अरे रवि लामिछानेले चुनाव माग्दाखेरिको उहाँको भनाइलाई धेरैले अहिले टोल बनाइराख्नु भएको छ। तर रवि लामिछानेले भोट माग्दाखेरि नै के भन्नुभएको छ भने हामी गैर कानुनी हामी काम गर्दैनौँ, संविधान विपरीत हामी काम गर्दैनौँ, संविधानले दिए अनुसार तपाईँहरू गैर कानुनी बस्नुभएको छ भनेदेखि तपाईँले मलाई भोट पनि नदिनु चाहिँदैन पनि, तपाईँहरू उठ्नुहुन्छ। तर तपाईँहरू पीडितै हो भनेदेखि, तपाईँहरू भूमिहीनै हो भनेदेखि तपाईँहरूलाई व्यवस्थित गर्ने यो सरकारले गर्छ, कानुन सम्बद्ध गर्छ भन्नुभएको रहेछ उहाँले भोट माग्दाखेरि। हेर्नु त।
होइन।
अनि मैले यही राखेँ थपेँ फेरि बालेन शाहले पनि यो भन्नुभएको छ, झापामा गएर भोट माग्दै गर्दाखेरि सुकुम्बासी भनेको सही तरिकाले छानबिन गरेर, सुकुम्बासी भनेको थोरै जग्गा हुँदाखेरि मात्रै पनि त्यो सुकुम्बासी त्यसलाई सुकुम्बासी होइन है यो भन्न मिल्दैन, किनकि सुकुम्बासी नहुनको लागिलाई उसलाई खानु पर्यो, बस्नु पर्यो, खाना लाउन पुग्छ पुग्दैन, र उसले वार्षिक आय स्रोत कति गर्छ त्यो मापदण्ड हुन्छ, हो त्यो मापदण्ड अनुसार त्यो उसको आय स्रोत छ कि छैन, त्यस्तालाई सुकुम्बासी भन्छ, त्यस्तालाई सरकारले व्यवस्था गर्छ भन्नुभएको छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
यो पनि राजनीतिक फन्डा हो। फेरि तपाईँको चुनावको भोट माग्ने बेला उहाँ डोजर आयो भने म छाती थाप्छु हुनुहुन्थ्यो नि, उहाँले डोजर जस्तै सरकारले गर्यो, उहाँकै सरकार छ अहिले भनौँ न, उहाँले गएर के भन्नुपर्थ्यो भने अब हामी तपाईँहरूको बिचमा एउटा चाहिँ हिजो प्रतिबद्ध गरेको कुराहरू चाहिँ हामी यो गर्दैछौँ, डोजर लाग्यो भने नआत्तिनुहोस् भनेर यो कुराको चाहिँ जसरी उहाँले भोट माग्न उहाँ मैदानमा उत्रेर चाहिँ छाती म डोजर आयो भने म चाहिँ छाती थाप्छु भनेर जानुभएको थियो नि, उहाँ अहिले जानु पर्थ्यो।
अँ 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 अँ
त्यो उहाँ नजानु भनेको चाहिँ त्यो पनि बेमानी हो फेरि जनताप्रति।
अँ बेमानी हो।
सबैजनाले मिलेर चाहिँ घन्टीमा भोट हालेको छ, तिनै जनताले ब्यानर बनाएका छन्।
छन् छन् छन्।
तर त्यो कुरा उहाँले जसरी बोल्नुभएको थियो त्यसरी चाहिँ त्यो अहिलेको सरकारका चाहिँ तिमै गएर चाहिँ त्यो निर्णय गर्नुभन्दा अगाडि कुराको प्रक्रियामा जानु गएर चाहिँ जनताप्रति चाहिँ उहाँहरूको सुकुम्बासीको बिचमा गएर अन्तर्क्रिया छलफल गरेर सिस्टममा गएर उहाँ एकचोटि उहाँहरूको अनुहार देखाएर गरेको भए सायद यो भन्ने कुरा आउँदैन थियो उहाँलाई होइन।
अँ अँ अँ
तर नियम कानुन अनुसार राख्ने भए त उहाँले बोल्नु त्यो आफ्नो ठाउँमा छ, तर पनि त्यो गर्नुभन्दा अगाडि त्यो त उहाँलाई पहिला पनि थाहा छ कि यहाँ चाहिँ सुकुम्बासी छ हुकुमबासी पनि छन् भन्ने कुरा थाहा थियो नि त।
अँ अँ
सुकुम्बासी को हुकुमबासी को हामी आयौँ, अब तपाईँहरूलाई हामीले प्रतिबद्धता गरेका छौँ, तपाईँहरूलाई हामीले चाहिँ व्यवस्थित बास के अरे चाहिँ स्वास्थ्य शिक्षा रोजगार र बासको चाहिँ व्यवस्था गर्छौँ भनेर चाहिँ उहाँले बोलेर चाहिँ गरिदिएको भए यो समस्या आउँदैन थियो, धेरै राम्रो हुन्थ्यो,
आयौँ, बाँसका कवचको व्यवस्था गर्छ। अँ झनै राम्रो हुन्थ्यो। यो गर्नुभएको छ, राम्रो भएको छ, तर अझ राम्रो हुन्थ्यो।
धेरै राम्रो हुन्थ्यो। तर उहाँले यो गरेको उहाँले भन्नुभयो त्यो आफ्नो ठाउँमा छ, तर पनि यो अलिकति गर्ने कुरामा चाहिँ अलिक हतारो पनि भएको छ। फेरि मैले तपाईँलाई पनि भन्छु हेर्नुहोस्।
अब ठ्याक्कै ठ्याक्कै हेर्नुहोस् न, हतार भन्दाखेरि कस्तो भने एउटा रुममा बस्दाखेरि रुम सार्नको लागि हामीले 35 दिन म्याद दिएको हुन्छ, 35 दिन म्याद दिएको हुन्छ।
अनि हजुर
तर अब यहाँ त एक दिन अगाडि उहाँहरूले माइकिङ गर्नुभयो, त्यसको भोलिपल्ट सारा, पर्सिपल्ट, त्यसको पर्सिपल्ट उठाइदिइहाल्छु, उठाइदिइहाल्नुभयो।
तर त्यहाँका सुकुम्बासीले यो पनि भन्छन् कि त्यहाँको कतिपय धेरैजना सुकुम्बासीहरूले पनि त्यहाँ बस्ने बस्ती बस्ने मान्छेले हुनुहुन्छ, होइन यो गरेको राम्रो हो, ठिक गर्यो, हामीलाई उ गर्यो, हिजोदेखि हामीले भनेका पनि हामीलाई भनेको पनि हामीले पनि अडिट गऱ्यौँ भनेर कतिपयले त्यो पनि भन्नुभएको छ फेरि।
अब यो चाहिँ त्यो भनेकोमा सुकुम्बासीहरूको बिचमा भनेको कुरामा आफ्नो ठाउँमा ठिक छ, तपाईँको कुरो बुझ्नु भएन, यो गर्नु पनि पर्छ व्यवस्थित।
अँ अँ अँ
साँच्चीकै रियल सुकुम्बासी त गइहाल्छ नि, जो मान्छे त्यो अन्ततिर घर भएर त्यहाँ ओगटेर बसिरहेको छ, भाडा खाएर बसिरहेको छ, तिनको पो रोइलो हो त।
गइहाल्छ नि। अँ बसिरहेको छ। अँ
अनि तिनीहरूसँग किन डराउनु पऱ्यो? उनीहरूले डराउनु जरुरत छैन नि, त्यो त सरकारका कानुन डकुमेन्टहरू हेरेर पत्ता लगाइहाल्छ नि।
छैन, पत्ता लगाइहाल्छ।
त्यस हुनाले यो चाहिँ समस्या हो। मैले एउटा मात्रै के भन्न अनुरोध गरेको खोजेँ भनेको, अब उहाँहरूले चाहिँ यो विषयमा अलिकति चाहिँ सुझबुझका साथ अझ व्यवस्थित भएर, अझ मर्यादित भएर अलिकति चाहिँ जनतामा चाहिँ अथवा सुकुम्बासीहरू जनताको बिचमा गएर गरिदिएको भए त धेरै राम्रो हुन्थ्यो नि उहाँहरूको लागि।
अँ अँ अँ
एकचोटि हतार गरेर दुई दिनको भरमा सूचना दिएर ल मैले यो गरेँ त्यो गरेँ भनेर चाहिँ भन्दा त मान्छेहरू अतालिए नि त, त्यो अतालिने काम चाहिँ गरिदिनु हुँदैन थियो भन्ने मेरो के कुरा।
अतालले। तर यो पनि छ नेपाली उखानमा भनाइ छ नि, जब रात पर्यो अग्राख पलायो। रात पर्यो भने त जे पनि हुन सक्थ्यो होला नि त। फेरि हिजो भएकै हो नभएको होइन। यहाँले देख्नुभएको छ कतिपय ठुल्ठुलो भवनहरूमा सरकारी जग्गा अधिकरण गरेर गर्नुभएको छ, ल आज ल गरिदिन्छु भोलि गर्नुहोस् भोलिसम्म व्यवस्थित गर्नुहोस् है भन्दाखेरि सिधै गएर चाहिँ अदालतमा गएर स्टे अर्डर लिने, या थापाथलीको अवस्था पनि त्यस्तै पनि भएकै थियो, जीवितै छ।
हजुर, त्यो त सरकारले चाहिँ होइन, त्यो भएर त सरकारले चलाख भएर चाहिँ अब के अरे शनिबार र आइतबार चाहिँ दुई दिन डोजर लाउने भन्यो नि त, त्यो बन्द हुन्छ।
शनिबार आइतबार सरकारी कार्यालय बन्द हुन्छ।
अब त्यो अदालतको आउँदैछ, उसले भत्किसकेको हुन्छ, के को अदालत जाने अब? त्यो कुरा त सरकारले त्यो बुझेरै गरे पनि हो भने चाहिँ।
अँ
तर मैले अझ भनेको के भने त्यो गर्नु यो सिस्टममा लानको लागि उहाँले जे गर्नुभएको छ त्यो गर्नुभन्दा पूर्व चाहिँ अलिकति अन्तर्क्रिया छलफल गरेर हामी तपाईँहरूको बिचमा यसो गर्छौँ यसो गर्छौँ भनेर अलिक बहस छलफल चलाएर अलिक गरिदिएको भए त आखिरमा कराउने गरेर थियो, हामीले यो दिन हाल्छौँ नभनेर गर्दै भए त उनीहरूको अहिले अब हुन त उनीहरूको मनोविज्ञान त बनि नै सक्यो।
अँ
अब हामीले निकाल्छ भन्ने कुरो त त्यो त धेरै कर्णबाट आइसकेको छ, त्यो आएर नै अब उनीहरू पनि छुटेर गएको, उनीहरू पनि छोड्नेवाला त थिएन।
पर्ने आइसकेको छ, थिएन।
यो तपाईँले जतिसुकै भन्नुहोस्, त्यो सुकुम्बासीहरू छोड्नेवाला थिएन, मिल्ने भए अझ राको बाल थिए यिनीहरूले होइन।
अँ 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 अँ
अब त्यो नसक्ने भएरै त्यो ब्याक भएको हो हेर्नुहोस् होइन, त्यो त सकिँदैन भनेको।
ए अब चाहिँ सकिँदैन नि भनेर बालेन सरकारलाई सकिँदैन भनेर छोड्नु।
अब त्यो राज्य, अब राज्यसँग त सकिँदैन नि, राज्य त एउटा
अब हिजो भत्काउन जाँदै गर्दाखेरि यहाँ सिनामङ्गलकै कुरा, गैरी गाउँकै कुरा गर्दाखेरि त्यहाँनिर भत्काउन जाँदै गर्दाखेरि महानगरले पुरै टिम त्यहाँनिर चाहिँ एम्बुलेन्सदेखि लिएर डोजरदेखि लिएर विभिन्न लिएर गयो। लास्टमा गएर माथि केन्द्र सरकारबाट चाहिँ आदेश आएन, त्यहाँ सुरक्षाकर्मीलाई चाहिँ ल गर्नु भनेर आदेश आएन भनेको कारणले गर्दाखेरि उहाँ बिहा खडेर फर्किनु भएको अवस्था थियो। अब आज त सबै तिनै तहको सुरक्षाकर्मीहरू उहाँकै हातमा, त्यो भएर पनि हुनसक्छ।
हो, त्यो भएरै हो। उहाँसँग सम्पूर्ण रिमोट आफ्नो कन्ट्रोलमा छ क्या, त्यो आफ्नो हातमा रिमोट भएको कारणले उहाँले ठोकिदिनु भएको।
अँ अँ
किनभने हिजो स्थानीय तहमा हुँदा पनि आफूले चलाएर त्यो सबै संयन्त्र आफ्नो कमान्डमै छ, अहिले पनि त्यही संयन्त्रले काम गरि नै हाल्छ।
छ, गरिहाल्छ,
अब यता चाहिँ सङ्घको पनि आफ्नो हातमा भएको, अब फेरि गृहमन्त्री पनि आफ्नो हातमा भएको भनेपछि त्यो त सबै कुराको चाहिँ प्रधानमन्त्रीको आदेश पाएपछि त अब त्यो त जाने भइहाल्यो नि, त्यो त त्यो चाँचो नै छैन नि, त्यो सबै मिलाएरै ठोक्या हो त।
हातमा भयो, आफ्नो हातमा फेरि। अब अन्तिममा जाँदा जाँदै सम्पूर्ण दर्शकहरूलाई र सरकारलाई के भन्नु छ?
म आम नेपाली जनताहरू जो सुकुम्बासीहरू साँच्चीकै हुनुहुन्छ, तपाईँहरूको विषयमा नआत्तिनुहोस्, नअत्तालिनुहोस्।
अँ
तपाईँहरूलाई साँच्चीकै अन्याय नै गर्न थाल्यो भने फेरि जनता, राजनीतिक दलहरू, अरू पार्टीहरू पनि छन्, खबरदारी गर्नेहरू धेरै निस्किएका छन् र तपाईँ जस्तै मिडियाहरू पनि अगाडि चौथो अङ्ग पत्रकार यो चाहिँ यसले जुन किसिमको चाहिँ देखाइरहेछ र उजागर गरिरहेछ, यो तपाईँहरू पक्षमा सबैजना उठ्नुहुन्छ र सरकार पनि तपाईँहरूको पक्षमा छ।
हजुर निस्किएछ। अँ
साँच्चीकै हुकुमबासी भएर बसेका छन् भने त्यसलाई उठाउनै पर्छ र यो अराजक गरेर राख्नु दिनु हुँदैन, यसलाई ठेगान लगाइदिनुपर्छ।
अँ अँ अँ
जसका घर छन्, जसका गाडी छन्, जसका बङ्गला छन्, जसका व्यापार गरेर बसेका छन्, तिनलाई चाहिँ यहाँ राख्नु हुँदैन।
अँ
फेरि कस्तो रहेछ भने तपाईँले त्यो पनि जिल्ला तराईमा होस्, पहाडमा होस्, ठाउँ ठाउँमा घर बिगाएका बिगा छ, यहाँ आएर चाहिँ हडपेर बसेको छ।
पार्नुहोस्। अँ
अब त्यसमा यो यस्तालाई चाहिँ निकाल्नुपर्छ र नआत्तिनुहोस्।
काठमाडौँमा आयो।
तपाईँलाई सरकारलाई पनि के अनुरोध गर्न चाहन्छु भने अब बेलैमा उहाँहरूको चाहिँ जो साँच्चीकै सुकुम्बासी हुनुहुन्छ उहाँहरूलाई चाहिँ बस्ने वातावरण बनाइदिनुहोस्, उहाँहरूलाई रुवावासी गर्ने वातावरण नबनाइदिनुहोस्। जो वृद्ध बाबाआमाहरू हुनुहुन्छ उहाँहरूको बारेमा तपाईँले प्राथमिकता दिनुहोस्। जो बच्चा बच्चीहरू छन्, त्यो जो सुत्केरी छन् तिनको लागि चाहिँ प्राथमिकता दिएर तपाईँले चाहिँ यसलाई चाँडोभन्दा चाँडो उहाँहरूले बसेर खुसियाली मनाएको दिन देख्न पाए, यही कुराको कामना गर्छु। धन्यवाद।
हस्, धन्यवाद सर।
धन्यवाद।
कसरी सम्पत्ति माथि जुन किसिमले अतिक्रमण गरेर संरचनाहरू बनेका छन् र जुन किसिमले यहाँ सुकुम्बासी बस्ती बनेको थियो।
जग्गा अतिक्रमित गरेर यहाँ सुकुम्बासी बनेको थियो। यो बस्ती अब खाली भएको छ। अब मुख्य प्रश्न के हो भने यो बस्ती मात्रै खाली हुन्छ कि देशका अन्यत्र ठाउँमा भएका सुकुम्बासीहरू पनि खाली हुन सक्छन्, सरकारले खाली गर्न सक्छ भन्ने विषय मुख्य न्युज 24 टेलिभिजनका लागि क्यामेरामा न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलको साथ टिभी जर्नलिस्ट काठमाडौँ। मुख्य विषय न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट क्रिस भुटेल, थापाथली, काठमाडौँ।
खाली गर्नको लागि नेपाल प्रहरीले सहयोग गरिराखेको अवस्था छ, यहाँहरूले देख्न सक्नुहुन्छ। र नेपाल प्रहरी लगायत नगर प्रहरीले पनि उहाँहरूको सामानहरू खाली गर्नको लागि सहयोग गरिदिइराखेको अवस्था यसरी हामीले देखाइराखेका छौँ। भित्रदेखि सामान निकाल्नको लागि, बाहिर निकाल्नको लागि केही समयमा मात्रै यहाँनिर डोजर चल्दैछ र डोजर चलाउनको लागि रेडी भएको कारणले गर्दाखेरि नेपाल प्रहरीले पनि यहाँनिर सामान भित्रबाट बाहिर निकालेर सुरक्षित ठाउँमा राख्नको लागि सहयोग गरेको अवस्था छ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
र यतापट्टि तपाईँहरूको चाहिँ सामानहरू केहीलाई निकाल्नु पर्ने छ र हामीले सहयोग गर्नुपर्ने छ भने यहाँहरूले हामीलाई भन्नुहोला, अन्यथा चाहिँ तपाईँहरूको भित्रको सामानहरू सुरक्षित स्थानमा अलिकति साइडमा राख्नुहोला। र तपाईँहरूको सामानहरू निकाल्न बाँकी छ भने अझै तपाईँहरूसँग केही समय छ र तपाईँहरूले चाहिँ सामानलाई चाहिँ अलिकति व्यवस्थित रूपमा अलिक साइडमा राखिदिनु होला।
म यता कुना कुना तलतिर छु, तलतिर।
र तपाईँहरूले पनि निकाल्दै गर्नु, आफ्नो सामान निकाल्दै गर्नु। तपाईँलाई नचाहिने सामानहरूको लागि हामीले यहाँ प्रहरीलाई सपोर्टको लागि बोलाइदिन्छौँ। र तपाईँले निकाल्नु पर्ने सामानलाई त्यतापट्टि साइडमा राख्नु, त्यो साइडतिर राख्नु, अलिक सुरक्षित ठाउँमा राख्नु।
छौँ र सहयोगको काम पनि भइरहेछ।
धेरैले त आफै सामान सार्दै हुनुहुन्छ होइन, आफ्नो सामान व्यवस्थापन गर्दै हुनुहुन्छ, भनेपछि तत्काल डोजर चल्न आवश्यकता छैन यहाँ।
आफै होइन, त्यो त अब डिसमेन्टल गर्नै पर्ने हुन्छ केही केही चिजहरू। तर अहिले के छ भने हामीले हिजो अस्तिदेखि माइकिङ गरिरहेका छौँ, फ्रिक्वेन्टली साँझ बिहान दिउँसो 3 पटक माइकिङ गरेका छौँ।
हजुर
त्यो माइकिङ अनुसार उहाँहरूले आफ्नो सामानहरू सार्दै हुनुहुन्छ।
हजुर, उहाँहरूलाई कहाँ लाने? कोही त इच्छुक भइसक्नु होला नि, ओहो म कहाँ जाने के गर्ने भनेर।
हाम्रो यसको के अरे नेतृत्व जिल्ला प्रशासन कार्यालयले गर्नुभएको छ होइन।
हजुर
अब कहाँ कहाँ लाने भन्ने कुरो स्क्रिनिङ सेन्टरहरूको सुरुमा हामी राष्ट्रिय उसमा के अरे दशरथ रङ्गशालामा लान्छौँ। दशरथ रङ्गशालापछि स्क्रिनिङ गरेर त्यहाँबाट कहाँ कहाँ जाने कसलाई कहाँ कहाँ फिजिबल हुन्छ, कहाँ नजिक हुन्छ भन्ने किसिमले त्यहाँबाट डिभाइड हुन्छ।
नागरिकहरूलाई मात्रै लाने हो कि यहाँ भएका सामानहरू के छ, कसरी गरिन्छ?
सामानहरू भन्नाले यस्तो छ, अपाङ्ग, वृद्ध, बालबालिका लगायत अशक्तहरूलाई कसैको उहाँहरूको बस्ने आफ्नो ठाउँ छैन भने त्यो हामीले स्थान उपलब्ध गराउने कुरो भएको छ। बाँकी त आफै जानुहुन्छ, सबैलाई समेट्ने, सबैको सामान लानु जरुरी छैन।
भनेपछि तपाईँहरूको आजको टार्गेट थापाथली बस्ती हो लगायत अरू पनि हो?
हेर्नुहोस्, यहाँ हामी एक्लै छैनौँ, यहाँ विभिन्न सुरक्षा निकायहरू पनि हुनुहुन्छ, उहाँहरूको पनि अग्रस्थानमै हुनुहुन्छ।
मनोहरामा नि माइकिङ भएको छ।
यहाँको नतिजाले तय गर्छ अगाडि कता बढ्ने भन्ने कुरो, यहाँको नतिजाले तय गर्छ, यहाँको नतिजाले प्राप्त गरेको समयले तय गर्छ आगामी समयमा कता जाने भन्ने कुरा।
हवस्, धन्यवाद सर। यति बेला काठमाडौँ महानगरपालिका महानगर प्रहरी बलका प्रमुख एसपी विष्णु प्रसाद जोशी सहितको यो महानगर प्रहरी बलको
र यति बेला काठमाडौँ नगरपालिकाका एसपी नगर प्रहरीका प्रमुखले यति बेला बताइसक्नु भएको अवस्था छ र यी व्यक्तिहरूलाई कहाँ कहाँ लाने, के गर्ने भन्ने सन्दर्भमा उहाँले भनिसक्नु भएको अवस्था छ।
नेपाल प्रहरीको वारपारको उपस्थिति देखिरहेका छौँ र यो उपस्थितिले र सामानको सार्ने यो ढङ्गले अथवा उहाँहरूको यो तरिकाले पनि
भनेदेखि अब केही समय उहाँले आफूले भत्काइराख्नुपर्छ हुन्छ, तर उहाँहरूको सामानहरू सारिदिने क्रम र उहाँहरूलाई सहज गर्ने क्रममा पनि नगर प्रहरीले यहाँले लागि परेको उहाँले बताइसक्नु भएको अवस्था छ।
महानगर प्रहरी बलले सहायता गरिरहेको छ। हेर्न सक्नुहुन्छ यहाँका वास्तविक गरिब दुखी अथवा जो सक्नुहुन्न, जसको लिइदिने मान्छे छैन, पठाइदिने मान्छे छैन, जाने ठाउँ छैन,
दर्शकवृन्द, यसरी महानगरको गाडीमा सुरक्षित रूपमा रङ्गशालामा पुर्याइँदैछ सुकुम्बासी बस्तीबाट महिलासहित बच्चा बच्चीलाई। दर्शकवृन्द, तपाईँलाई हामी देखाइरहेका छौँ। हेर्नुहोस् यहाँ।
र यहाँले देख्न सक्नुहुन्छ र जति पनि महिला हुनुहुन्छ, जति पनि जो सुकुम्बासी हुनुहुन्छ उहाँहरूलाई नगरपालिकाले सुरक्षित तरिकाले उहाँहरूले रङ्गशालामा तत्कालको लागि रङ्गशालामा उहाँहरूलाई व्यवस्थापन गर्ने र त्यस पछाडि उचित छानबिन गरेर उहाँहरूको फेरि पनि व्यवस्था गर्ने भनेर यहाँनिर जति हुनुहुन्छ उहाँहरूलाई सुरक्षित तरिकाले उहाँहरूलाई व्यवस्थापन गर्नको लागिलाई नगर प्रहरी र प्रहरीले उहाँहरूलाई व्यवस्थापन गरिराखेको अवस्था छ। यहाँहरूले देख्न सक्नुहुन्छ।
कृपया मिडियाकर्मी सरहरू यता पारिपट्टि तोकिएको स्थानमा बसिदिनु होला। बाटोमा चाहिँ धेरै भिडभाड नगरिदिनु होला, बाटो चाहिँ खाली राखिदिनु होला।
र अहिले हामी थापाथली सुकुम्बासी बस्तीमा छिर्ने यो मेन गेटमा हामी मौजुद छौँ र यहाँहरूले देख्न सक्नुहुन्छ।
गरेको थियो। मानव प्रयोगले गर्दाखेरि ठुलो
नि हो, रविकै सरकार छ नि त अहिले त।
रवि खसाले यो सबै मिडिया टाइल हो, यो मिडिया टाइलमा त्यो पनि हुन सक्छ।
होइन, हामी सुकुम्बासी बस्तीकै कुरा गरौँ न अहिले, होइन?
यो सुकुम्बा यता कुरो सुन्नु, के यता सुकुम्बासी बस्तीमा सुकुम्बासीको चयन भएर अब वास्तवै सुकुम्बासीहरूलाई उसले छानबिन गरेर भोलि उसको डाटा खडा गरेर त्यो हेरेर पत्ता लगाएर छैन भनेदेखि उसले सेटल खाइने गर्छ।
त्यही त, पहिले त्यो खोजी गरेर पत्ता लगाएर मात्रै त हटाउनु पर्ने थियो नि।
एक दिन दुई दिन दुई चार दिन पहिला त बाउले त छोरालाई अंश दिएर घर बनाउन सक्दैन, कोठा गरेर बस्छ।
होइन, अहिले मान्छे त रोडमा आइसक्यो बा, सुत्ने ठाउँै छैन भरे।
कस्तो कुरो यता कुरो बाउले अंश नभएर म छोरो भिन्नुहुन्छ भनौँ भने ल गोठा एउटा चित्र गोठा बस्छ, भोलि बिल्डिङ बनाएर बस्छ, त्यही कुरो हो।
राज्यले चाह्यो भने त सकिहाल्छ नि।
तर घर भएको मान्छे यहाँ आएर बस्छन्,
कुरो चाहिँ पोइन्टको गर्नु है तपाईँले अहिले चाहिँ सही कुरो गर्नुपर्छ हो।
कस्तो कुरा गरे भने बाउले अंश दिँदा त्यो होइन भने यता अर्काको दिँदैन।
बाउले औषध दिँदा त घर बनाएर दिँदैन,
सरकारी जमिनमा बस गरेर बस्नेहरूले बसिरहेका छन्, पाँच पिँढी चाहिँ डुबेर मरिरहेका छन्।
भनेपछि हुकुमवासीहरूको चाहिँ पातो फर्किने भयो अब।
फर्काउनै पर्ने हो, फर्किन्छ ठिकै हो, हुनै पर्ने कुरो भएकै हो। तर सपोर्ट गर्न सबैले झुटो नभएको झुटो पाउँछन्, पाउँछन्, झुटो पाउँदैन।
तर वास्तविक सुकुम्बासीले न्याय पाउनुपर्छ है फेरि बा।
सुकुम्बासीहरू त रुँदैछन् त।
पाउने के आधार छ तपाईँसँग? के आधार छ?
ऊ उहाँ गर्दैछ नि त, सुन्नु त।
कस्तो आधार गर्यो भने 35-40 वर्षसम्म यहाँसम्म संरक्षण गरे त भोट कब्जा गरेर राखेको हो कि?
होइन, धेरैको भनाइ के छ भने सुकुम्बासी यहाँ बसिदिएर राज्यको सम्पत्ति बरु सुरक्षित भयो, अरू दलालहरूको के अरे भूमाफियाहरूको कारणले त यो त बेचिसक्थ्यो, अहिलेसम्म बेचेर खाइसक्थ्यो भन्ने छ के हो यो?
यो त यो देशमा कानुनै छैन, कानुन लागु नै छैन। यिनले त आफ्नो आफ्नो बनाएर राखेको छ बाबा, यो कुरा नगरौँ सकियो।
बरु सुकुम्बासीले यो राज्यको जमिनको रक्षा गर्छ भन्ने पनि छ बाहिर, के भन्नुहुन्छ त्यसलाई?
जस्तै
यो त अहिले आजभन्दा पहिलेको 35 वर्षको सरकारले यो देशलाई भनौँ भने यो त कस्तो भने रन्डीका रूपमा प्रयोग गरेको छ।
देशलाई
त्यसरी त नभन्नु न।
होइन, अहिलेको नयाँ नयाँ
नयाँ सरकार त भर्खर भर्खर एक
अलि गाली गर्ला नि फेरि बा तपाईँलाई।
भर्खर 2-4 दिन अगाडि पनि त यहाँ जमिन खरिद बिक्री गरेको देखियो त, अनि के भन्नुहुन्छ त्यसलाई?
महिनाको सुरुवात हुँदैछ, सुरुवात गर्दैछ, उसले गर्दैछ। आजसम्म कति कति ठाउँमा कति चिजमा चाहिँ नमुना निकालिसक्यो त गर्नलाई
होइन, सत्ताको संरचना त त्यस्तै छ त।
जस्तो अब यो प्रधानमन्त्रीले गरेको कामलाई तपाईँले कसरी हेर्नु भएको छ?
एकैचोटि हुन्छ। एउटा घर बनाउनु त जग खन्नु पऱ्यो, जग हाल्नु पऱ्यो, घर बनाउँदा बनाउँदा त दसौँ वर्ष लाग्छ।
जस्तो अहिले प्रधानमन्त्रीले गरेको कामलाई तपाईँले कसरी हेर्नु भएको छ यो कामलाई?
म त एकदम राम्रो, हाई, एकदम राम्रो, एकदम वाह वाह छ मेरो त।
मन खुसी भएको छ
म खुसी, म त तर
100मा कति नम्बर दिनुहुन्छ
तपाईँको यहाँ मन,
मलाई पाउनु केही पाइनँ।
ठ्याक्कै भन्नुहोस् ल।
सुन्नुहोस् त बा, तपाईँको यहाँ मन, तपाईँको मन यहाँ खुसी भइरहेछ।
मलाई सरकारले पठाएको होइन, म सरकार पछि आएको होइन, म एउटा काममा हिँड्ने व्यक्ति हो। म बुढो मान्छे, भोलि मरेमा थाहा छैन, मेरो घर यहाँ पनि होइन, मलाई केही पनि चाहिए पनि होइन।
बा सुन्नुहोस् न,
तपाईँले यहाँ
मलाई के भने
सुन्नुहोस् त, जस्तै तपाईँको मन यहाँ खुसी भइरहेछ हेर्नु त, वास्तविक सुकुम्बासीहरू त त्यहाँ रोइरहेछन् हेर्नुहोस् त।
म खुसी भएछु यो घर पाएको।
यहाँ अगाडि गएर हेर्नुभयो भने रोइरहेको छ।
रोएर हुन्छ त त्यो अर्कासँग मोज गरे यो अब बाघको छाला सालको लडाइँ गरेपछि कहाँ आउँदैन।
तपाईँ उमेरकै मान्छेहरू घरबढी हिजो रातिदेखि सुन्दा खाना बाहिर आएको।
तर लाखौँ छन् त्यो सुकुम्बासीहरू त
क्यान्सर पीडितहरू बिरामी पनि छ नि त।
लाखौँ लाखौँ छ त, लाखौँ होइन करोड पनि सेटल हुन्छ भने करोडलाई नै हुन्छ।
करोडलाई पनि
तर वास्तविक चाहिँ हुनु पऱ्यो, छ्यानछ्यान गरेर उसले सेटल गरिदिन्छ सरकारले।
लजमा राखेर कसरी समस्याको समाधान हुन्छ बा? सुन्नुहोस् त बा, त्यो लजमा लगेर राखेर कसरी समाधान होला त?
लाल पूर्जा दिन्छु भनेर 35 वर्ष 40 वर्ष भयो, लाल पूर्जा दिन्छु भनेर राख्नु कैयौँ वर्ष भयो।
आजभन्दा पहिले त त्यही लालपुर्जा दिउँला, बसौला, खाउला, रमाइलो गर बस, हामी छौँ भने उहाँले संरक्षण गरेर उनले यिनैबाट भोट लिएर खाएको चयन गरेर त देश लुटे। अब यिनको त पत्ता साबु अब यो गरेपछि नयाँ सरकारले व्यवस्था गरिदिन्छ। आयो भन्दा 1 वर्ष 2 वर्ष 5 वर्ष लाग्ला भने एक दिन बस्ने बास दिन्छ, भरे पानीमा भिज्नु पनि पर्दैन, घाममा डढ्नु पनि पर्दैन। एक दुई दिन पछि 2-4 दिनपछि काहीँ सेटल गरेकै हुन्छ। उनीहरू ठाउँ ठाउँ बुक गरिसकेका छन्। यो गलत मात्रै हो, ठाउँ ठाउँ बुक गरेर मात्रै हटाएको छ।
सेटल बनाएर।
एक वर्ष पहिलेदेखि योजना गरे जुन सुनिता मेयर डङ्गोल छ उपमेयर हो नि, उसले गद्दारी गर्दा नत्र भने हटिसक्थ्यो।
अब अहिलेको सरकारले त भातमाराहरूलाई त हैरान लगाउने भयो त अनि।
भातमारा लाउनु पर्ने हो, हैरान होइन। यिनीहरू त लर फोको पारेर बोरा हालेर नुन खोर्सानी लाएर यिनीहरूको आँखा हालेर गर्दन हालेर बोरा फोको पारेर लर हाल्नुपर्छ।
त्यति साह्रो पनि गर्नु हुँदैन होला बा,
त्यति गर्नु पर्यो। अवस्था बनाएको छ, थाहा बुझ्नु न, गर्नुपर्छ।
गर्नै पर्ने।
खोर्सानी पिन्ने, नुन हाल्ने, जङ्गलमा काप्सो लिएर आउने, पिन्ने, ल र हान्नु पर्ने अवस्था गरे तिनको चाका।
काउसो लगाइदिने। हाल्ने चाहिँ कहाँ? कडा
माइकिङ गर्नुभयो। शुक्रबार साँझ 7 बजेसम्मको अल्टिमेटम दिनुभएको थियो। आज बिहानदेखि त टहरा भत्किनै थालिसक्यो। एक दिनमै यसरी मान्छे जहन बस्नु सम्भव एकदम कठिन जस्तो पनि देखिन्छ। उहाँहरूको गुनासो पनि हामीलाई समय पुगेन, हामीलाई समय दिनु पर्थ्यो भन्दै थियो। के राज्यले एक किसिमले यो ज्यादती गरे जस्तो एक दिनमै छोडेर जा भनेर यसरी पेले जस्तो पनि देखिन्छ नि यो त।
हेर्नुहोस्, बोल्नका लागि जति पनि समय के अरे शब्दहरू पाइन्छन् होइन, प्रिय शब्द पनि पाइन्छन्, अप्रिय पनि पाइन्छन्, नेगेटिभ पनि पाइन्छन्, पोजिटिभ पनि पाइन्छन्। यो आजको घटना हो। गत वर्ष हामी यही ठाउँमा भिडन्त भएको होइन, हामीले त्यही भिडन्त हुँदै गर्दाखेरि यो बस्न मिल्ने ठाउँ होइन भन्ने कुरो सन्देश त त्यो पनि थियो नि त। हो, कुनै दिन कालान्तरमा हामी यहाँबाट हट्नै पर्छ, यो सार्वजनिक सम्पत्तिमा रिभर ब्याङ्कमा बस्न पाइँदैन भन्ने कुरो त सबैलाई थाहा छ। यद्यपि त्यो थाहा पाउँदा थाहा पाउँदै अझ पनि केही दिन त लम्बिन सक्छ कि भन्ने दृष्टिकोणले बसिएको नहो यहाँ।
होइन, उहाँहरूले त बाध्यताले बस्दै थियौँ हामी भन्नुभएको छ नि त। फेरि एक दिनमै सरे छोडेर जा भन्नु त अलिकति उहाँहरूलाई पनि गाह्रो जस्तो देखियो नि त।
तपाईँको
एक दिनमै त मान्छे यहाँ कोठा पनि पाउँदैन, कतिजनाले कोठै पाइएको छैन, हामी कहाँ जाने, एक दिनको समय हामीलाई पुगेन, राज्यले अलिक थप समय दिएको भए हुन्थ्यो भन्नुभएको छ नि त।
त्यसो होइन, गत वर्षको दृष्टान्तै हेरौँ, त्यति बेलादेखि हामीले बस्न मिल्दैन भनेर हामीले एटेम्प गरिसकेपछि त्यो त्यहाँदेखि नै सुरु भइसक्यो। त्योभन्दा अघिल्ला वर्षदेखि हेर्नुहोस्, 10 वर्ष अगाडि यो ठाउँमा हटाउने व्यक्ति पनि मै हो। 10 वर्ष अगाडि यहाँबाट उहाँहरूलाई विस्थापित गर्ने ठाउँमा ठाउँ ठाउँमा हाम्रो एउटा लुमन्ती संस्थामा ल यहाँहरूलाई होमलेसहरूलाई चन्द्रगिरीमा भवन बनाएको थियो, त्यहाँ जानुहोस् भन्दाखेरि उहाँले यही सहरको पेरिफेरीमै बस्न खोज्नुभयो। हामीले के अरे व्यवस्थित रुमहरू बनाउँदा भवन बनाउँदा पनि जानु भएन। यो बोल्नका लागि त जति पनि भाषा पाइन्छन् यो यस्तो सबै कुरा मिथ्या हुन्। आज हामीले ल आउनुहोस् भनेर 3 दिनदेखि माइकिङ गर्दा हामीसँग कोही पनि आएको छैन, जम्मा 2 जना आउनु भएको छ। 2 जना पनि अब भयो हामी सेल्टरमा नजाने, अब हामी हाम्रै घर जाने भनेर उहाँ घर लाग्न थाल्नु भएको छ। भनेपछि अब सबै कुराहरू नतिजाले आफै भनेको छ भनेपछि थप कुरा के भन्नु पर्यो?
अनि तपाईँले यहाँ उहाँहरूलाई पहिलेदेखि नै हटाउनु पटक पटक प्रयास गरेको, यहाँ बस्नु हुँदैन सबैलाई पहिलेदेखि थाहा छ भन्नुभयो होइन। तर यहाँ त बिजुली बत्ती त मजाले सरकारले दिइरहेको रहेछ त, बिजुली बत्ती सुविधा सुकुम्बासीमा बस्नु हुँदैन, उहाँहरू यहाँ नबस्ने हो भने त राज्यले त्यसो बिजुली यो बत्तीहरूको सुविधा दिएर त्यसरी पैसा चाहिँ किन उठायो?
त्यो मेरो डिपार्ट परेन होइन, त्यो विद्युत प्राधिकरणलाई सोध्नुपर्छ कसरी दिनुभयो। एउटा बत्तीको लाइन दिनलाई नक्सा पास हुनुपर्छ। हेर्नुहोस्, यहाँ नक्सा पास त के कसैको आफ्नो भूमि नै होइन, सार्वजनिक जग्गा हो। यो ठाउँमा कसरी मिटर जडान भयो म पनि आश्चर्यचकित छु। यस्तोमा हुनु तपाईँ हामी सर्वसाधारणले हेर्नुहोस्, एउटा बत्तीको मिटर लिनलाई कति एक्सर्साइज गर्नुपर्छ, यहाँ कसरी सहजै उपलब्ध भयो त्यो पनि प्रश्नको विषय छ, त्यतातिर नजाउँ। अब आज समाधान भइसकेको छ, अब उहाँहरू धेरैजसो आफ्नै गन्तव्यतिर लाग्दै हुनुहुन्छ। आशा गरौँ हामी उहाँहरू आफ्नो गन्तव्यमा जानुहोला र हामीले गर्नुपर्ने सहयोगको लागि हामी तयार छौँ।
अनि तपाईँले यहाँ मानवहरूलाई त हामीले यसरी सार्दैछौँ, मान्छेहरूलाई लगेर गएको छ भन्नुभयो, तर यहाँ कतिवटा कुखुराहरू रहेछ, कुकुरहरू रहेछ, बिरालोहरू रहेछ, जनावरहरू रहेछ होइन। किन मान्छेलाई मात्र लगेर जाने, मान्छेले मात्र सहयोग गर्ने त होइन नि त, यो जनावरलाई पनि राज्यले, जनावरलाई पनि राज्यले हेर्नु पर्यो। र यहाँ भएका यिनी कुखुरा, यिनी कुकुर, बिरालो, यो जनावरहरूको लागि चाहिँ के गरेर राख्नु भएको छ तपाईँहरूले?
हेर्नुहोस् न, कुनै व्यक्ति छ भने व्यक्तिसँग जोडिएका विषयहरू त्यसमा अटोमेटिक आउँछन्। यो व्यक्तिले टिका लगाएको त्यो टिका लाने, त्यो व्यक्तिले त्यो लुगा लगाएको त्यो नलाने भन्ने हुँदैन। उसँग भएको सामानसहित सबै जान्छ नि। त्यो त व्यक्ति गएपछि व्यक्तिसँग जोडिएका सामानहरू अटोमेटिक जान्छन्। हामीले अर्को सामान भनेर सम्बोधन कुखुरा भनिरहनु परेन, के अरे मनुमित्र कुकुर भनिरहनु परेन, त्यो त सँगै जोडिएको विषय हो, मानवसँग त्यो सँगै जान्छ नि, त्यसलाई पृथक गर्नु पर्दैन।
अनि यहाँ बसिरहेका कुकुरहरू जति थिए, अब यो बस्ती खाली भएपछि त यिनीहरू खान नपाउने त्यस्तो पनि अवस्था हुन्छ, त्यसको बारेमा चाहिँ राज्यले केही गर्दैन? यो जनावरहरूप्रति चाहिँ राज्य जिम्मेवार छैन?
हेर्नुहोस्, प्रत्येक चिजका प्रत्येक सामग्रीहरूका र प्रत्येक जीव प्राणीका फरक फरक निकायहरू छन्। त्यो विषयमा पनि तपाईँले आज बेलुका पनि हेर्नुहोला, त्यसको पनि सम्बोधन हुन्छ, खानाको व्यवस्था हुन्छ। उहाँहरूले लैजानुहुन्छ भने उहाँहरूले लैजानुपर्छ होइन, उहाँहरूले लैजानु हुन्न भने त्यो चौपाया राख्ने त्यस्ता के अरे मनुमित्र कुकुरहरू राख्ने स्थानहरू पनि छन्, त्यहाँ पनि पुर्याउने व्यवस्था हुन्छ। तर उहाँहरू लैजानुहुन्छ होला, आफूले पालेको त आफूले लैजानुहुन्छ होला, त्यो व्यक्तिसँगै जोडिएको छ।
अनि अहिले चाहिँ यहाँ अहिलेसम्म यस्तो झडपहरू केही पनि भएको छैन होइन। यसपालिको त दृश्य एकदमै फरक छ। यो यहाँको सुकुम्बासी बस्तीका बासिन्दाहरूले के राज्यसँग हार मानेर हामीले सक्दैनौँ भनेर हार खाएर उहाँहरूले छोड्या हो कि तपाईँहरूसँग एक किसिमको उहाँहरूको समझदारी भएर उहाँहरू पनि यो जान्छौँ भनेर दुई तपाईँहरू बिचको दारीले उहाँले छोड्नु भएको कि हार खाएर छोडेको, के पाउनु भएको छ तपाईँले यहाँ कुरा गर्दाखेरि चाहिँ?
यो दुई पक्ष बिचको द्वन्द्व होइन, भिडन्त पनि होइन, जित हार कसैको पनि भएको छैन। सरकारको पनि जित भएको छ, स्थानीयको पनि जित भएको छ र यहाँ बसोबास बस्नेहरूको पनि जित भएको छ। सबै आफ्नो गन्तव्यमा हामी लाग्नुपर्छ। हामीले यस्तो ठाउँ अकुपाई गरेर सहर पोल्युसन गर्नु हुँदैन भन्ने उहाँहरूको सोच भएको होला, हामीले पनि त्यही बुझेका छौँ। जित हार हामी बिचमा कुनै त्यस्तो खेल नभएको कारणले गर्दाखेरि जित हारतिर नजाउँ, हामी सबै विन विन सिचुएसनमा छौँ।
अहिलेसम्म कुनै द्वन्द्व भएको छैन, त्यस्तो झडप भएको छैन, पछि के हुने त्यस्तो अनुमान के त्यस्तो यहाँ देख्नु भएको छ?
अबको व्यवस्थापन कहाँ गरिरहेको छ अहिलेलाई?
उहाँहरूको मैले अघि नै यहाँहरूको बिचमा कुरा राखिसकेँ होइन, होमलेसै हुनुहुन्न त कहाँ व्यवस्था गर्ने, सबै आफ्नो गन्तव्यतिर लागिराख्नु भएको छ। को होमलेस हुनुहुन्छ ल आउनुहोस् भन्दा कोही आउनु भएकै छैन त अनि हामीले के व्यवस्था गर्ने?
नाम भनिदिनु तपाईँको।